विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। प्रकाशित विवरण अनुसार लघुवित्तले दोस्रो त्रैमाससम्ममा 7 करोड 4 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 61.98 प्रतिशतले धेरै हो। यस संस्थाले गत वर्ष 4 करोड 34 लाख रुपैयाँ नाफा आर्जन गरेको थियो। संस्थाको खुद ब्याज आम्दानी र सञ्चालन नाफा बढ्दा नाफामा सुधार देखिएको हो। यसले पुससम्म 27 करोड 42 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ। गत वर्षको यसै अवधिमा विजय लघुवित्तले 20 करोड 44 लाख रुपैयाँ उक्त आम्दानी गरेको थियो। यसको सञ्चालन नाफा पनि 62.52 प्रतिशतले बढेर 10 करोड 56 लाख रुपैयाँ कायम भएको छ। हाल यस संस्थाको चुक्ता पुँजी 74 करोड 50 लाख 40 हजार रुपैयाँ रहेको छ। यसको जगेडा कोषमा 46 करोड 34 लाख रुपैयाँ जम्मा छ। यस अवधिसम्म आइपुग्दा यो लघुवित्तको प्रति सेयर आम्दानी पनि बढेर 18 रुपैयाँ 91 पैसा कायम भएको छ। गत वर्ष यसको प्रति सेयर आम्दानी 9 रुपैयाँ 1 पैसा रहेको थियो। यसको प्रति सेयर नेटवर्थ भने 158 रुपैयाँ 64 पैसा देखिएको छ। संस्थाको नन पर्फर्मिङ लोन 7.9 प्रतिशतबाट बढेर 8.35% पुगेको छ। त्यस्तै गरी लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। प्रकाशित विवरण अनुसार लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडले 1 करोड 75 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 18.27% कम हो। गत वर्षको यसै अवधिमा कम्पनीले 2 करोड 15 लाख रुपैयाँ नाफा कमाएको थियो। खुद ब्याज आम्दानी 10.22 प्रतिशतले बढेर 19 करोड 73 लाख पुगेको छ। यता फी तथा कमिसनबाट हुने आम्दानी 5 करोड 88 लाखबाट घटेर 2 करोड 50 लाख रुपैयाँ कायम भएको छ, जसकारण नाफामा दबाब परेको हो। 44 करोड 16 लाख 62 हजार रुपैयाँ चुक्ता पुँजी रहेको यस संस्थाको 25 करोड रुपैयाँ जगेडा कोषमा जम्मा छ। कम्पनीको प्रति सेयर आम्दानी 7.97 रुपैयाँ कायम भएको छ। प्रति सेयर नेटवर्थ 160 रुपैयाँ 94 पैसा रहेको छ भने लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडको नन पर्फर्मिङ लोन 9.63 प्रतिशतबाट घटेर 8.47% कायम भएको छ। त्यस्तै गरी हिमालयन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको लाभांश सुरक्षित गर्ने आज माघ 24 गते बिहिबार अन्तिम दिन हो। यस कम्पनीले लाभांश तथा साधारण सभा प्रयोजनको लागि 25 गते शुक्रबार बुक क्लोज गर्दैछ। तसर्थ आजसम्म कायम सेयरधनीले लाभांश पाउनेछन्। त्यस्तै गरी सिद्धार्थ प्रिमियर इन्सुरेन्सले फागुन 15 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा लिसारा रिसेप्सन नक्साल काठमाडौँमा बिहान 9:30 बजे सुरु हुनेछ। सभामा कम्पनीले सेयरधनीलाई करसहित 30% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। साथै सभामा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान तथा नगद प्रवाह विषयमा पनि छलफल हुनेछ।